डिजे टेन ज्ञान नेपाली युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज म फेरि एउटा डिजे सम्बन्धी महत्त्वपूर्ण भिडियो लिएर आएको छु। के तपाईलाई डिजेको काम मनपर्छ र डिजे तयार गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। यो भिडियोमा तपाईले एउटा मिनी पावरफुल मोबाइल डिजे बनाउनको लागि कति वाटको स्पिकर, एम्प्लिफायर के के लिनुपर्छ पुरा जानकारी पाउनुहुनेछ। र यदि तपाई पछिल्लो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला, लिङ्क माथि आई बटनमा हालिदिएको छु। हर्न ड्राइभर युनिट र स्पिकर सेम टाइम एउटा एम्पले चलाउन हुन्छ कि हुँदैन, एकदम महत्त्वपूर्ण टपिकमा भिडियो बनाएको छु। र भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। आजको यो मिनी मोबाइल डिजेमा यो चित्रमा देखाएको जस्तै एउटा सेटअप तयार गरिरहेको छु। यस्तो सेटअप बनाउनको फाइदा धेरै हुन्छ, तपाई जहाँसुकै पनि लग्न सक्नुहुन्छ, तर आवाज चाहिँ एकदम पावरफुल हुन्छ। यसमा मैले दुईवटा टप लिएको छु र एउटा बेस डुअल 18 इन्च र टप चलाउनको लागि एउटा 250 वाटको अहुजा कम्पनीको एम्प्लिफायर र बेस चलाउनको लागि अहुजा कम्पनीकै UBA 1300 मोडलको अर्को एम्प्लिफायरले चलाउनेछौँ। सबैभन्दा पहिला एउटा म माफी माग्न चाहन्छु, यो प्राइस जति पनि छन् यी सब भारू प्राइस हुन्, इन्डियाको प्राइस हो। नेपालमा यस्तो प्रोडक्टहरू बनिरहेको छैन आजसम्मको डेटमा, त्यही भएर म चाहिँ भारू प्राइस भन्न बाध्य भएको छु। तपाईँ ट्रान्सलेट गरेर नेपालीमा ल्याउनुहोला र तपाईलाई यो एप्रोक्स प्राइस हो, उता गएर पसलेले नठगुन् भनेर मैले भारू प्राइस नै भनिदिएको छु। सबैभन्दा पहिला अहुजाको 250 what amplifier 13,000 भारूको आसपासमा पाउँछ। अहुजा कम्पनी एउटा भरपर्दो कम्पनी हो, त्यही भएर यसको रेट अलि महँगो हुन्छ। तपाईँ स्ट्रेन्जर पनि लिन सक्नुहुन्छ, अहुजा भन्दा 40% कम दाममा पाउँछ स्ट्रेन्जर कम्पनीको प्रोडक्ट, यो पनि राम्रै हुन्छ। र एउटा कुरा ध्यान दिनुहोला, अहुजा र स्ट्रेन्जर दुइटैको डुप्लिकेट सामान धेरै बजारमा आइसकेका छन्, त्यही भएर ओरिजिनल सामान हो भनेर पक्का भइसकेपछि मात्र लिनुहोला। तपाईँ त्यहाँको GST bill पनि लिन सक्नुहुन्छ, केही उसले डुप्लिकेट दियो भने भोलिको दिनमा केस गर्न सक्नुहुन्छ। अहुजा कम्पनीको फुल रेन्ज स्पिकर 100 वाटको 12 इन्ची 1200 को आसपासमा पाउँछ र हामी चारवटा लिनेछौँ, चारवटाको 12 चौको 4800 भारू हुनेछ। र क्याबिनेट 5000 भारूमा एकदम ओरिजिनल क्याबिनेट र एम्प्लिफायर 250 वाटको 13,000मा ओरिजिनल एम्प्लिफायर आउँछ। यसरी 22,800मा हाम्रो टपको सेटअप तयार हुन्छ। यसपछि हाम्रो बेस पनि दुईवटा सिङ्गल लिन सक्छौँ या एउटा डुअल पनि लिन सक्छौँ, तर सिङ्गल लिँदा राम्रो हुन्छ यताउता लग्नलाई, मोबाइल डिजे हो नि, त्यही भएर। यो सेटअपको लागि बेस पनि अहुजा कम्पनीकै लिएको छु, 18 इन्ची 650 वाट, 15,000को भारूमा कम्पनी मेड पाउँछ सिङ्गलवाला। र तपाईँ दुईवटा लिनुहुन्छ भने 30,000मा हुन्छ। अनि दुईवटा बेस चलाउनलाई अहुजा कम्पनीको UBA 1300 मोडलको एउटा एम्प्लिफायर लिएर आरामले चलाउन सक्नुहुन्छ, जुन 21,000 भारूमा पाउँछ। र यदि तपाईँ आफै एसेम्बल गर्नुहुन्छ भने झन् कम पैसामा बेस तयार हुन्छ, तर आफै एसेम्बल नगर्नुहोला, बेस अलि पावरफुल स्पिकर हुन्छ, त्यही भएर आफै एसेम्बल गर्नुहुन्छ भने पावरफुल पञ्च सायद तपाईँ पाउनुहुन्न। एम्प्लिफायर र स्पिकर सेफ्टी राख्नको लागि अर्को सबैभन्दा मेन कुरा लिनै पर्ने स्टेबलाइजर हो। हाम्रो टोटल लोड भनेपछि 1300 वाटको एउटा एम्प र 250 वाटको अर्को एम्प गरेर 1550 वाट, यानि कि 3 केभिएको एउटा स्टेबलाइजर लिँदा तपाईँको एकदम राम्रो पर्फर्मेन्स हुन्छ, जुन 4000 भारूमा आउँछ। एउटा राम्रो कम्पनीको स्टेबलाइजर लिनुहोला, 4000देखि 5000को बिचमा पाउँछ। र अर्को मेन कुरा मिक्सर 3 च्यानलको राम्रो हुनेछ, या त तपाईँ विथआउट मिक्सर पनि चलाउन सक्नुहुन्छ, किनकि आजकल गाना अलरेडी डिजे मिक्स गरेर ल्याएको हुन्छ, त्यो मोबाइलको ज्याक लगाएर धराधर चलाउँदा नि हुन्छ या पेन ड्राइभ हालेर चलाउँदा नि हुन्छ। अनि अप्सनलमा आउँछ लाइट, 750 रुपियाँको एक पिस पाउँछ, यसको 1500सम्म एक पिस पर्छ, तर तपाईँको स्टार्टअपको लागि 750ले पनि काम चलाउँछ। अनि तार वायरहरू एम्प र स्पिकर कनेक्ट गर्नलाई तार पनि ओरिजिनल लिनुहोला, तार एकदम ठुलो भूमिका खेल्छ। 2.5 एमएमको तार लिनुहोला, कपरवाला। यदि तपाईसँग बजेट छ भने तपाईँ एउटा जेनेरेटर सेट लिन सक्नुहुन्छ, डिजलवाला त्यो पावरफुलवाला 30,000को भारूमा पाउँछ 5 केभिएको।
एउटा कुरा फेरि भन्न चाहन्छु, तपाईँ जहिले पनि रिलायबल र ISO certified कम्पनीको प्रोडक्ट मात्रै लिनुहोला। फाइनल्ली हाम्रो सेटअप यस्तो देखिनेछ, दुईवटा टप र दुईवटा सिङ्गल बेस या डुअल एउटा बेस। भिडियो राम्रो लागिरहेछ भने लाइक गर्नुहोस्, राम्रो लागिरहेको छैन भने डिसलाइक गर्नुहोस् र च्यानल सब्सक्राइब गर्न लागेको छ भने सब्सक्राइब गरेर घन्टाको बटन पनि दबाउनुहोस्। धन्यवाद। यो च्यानल सम्बन्धी केही पनि तपाईसँग सल्लाह र प्रतिक्रिया छ भने कमेन्ट गरिदिनु होला र यो भिडियोमा केही चित्त बुझेको छैन भने त्यो पनि कमेन्ट गरिदिनु होला। धन्यवाद।